चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 1 लाख धरौटी रकम लिएर छोड्न अदालतले आदेश दिएको छ। सरकारी वकिलको कार्यालयले 5 वर्ष जेल सजाय माग गर्दै मुद्दा दायर गरे पनि अदालतले प्रसाईलाई धरौटीमा छोड्न आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले प्रसाईलाई दुईवटा मुद्दामा 50-50 हजार धरौटी लिन आदेश गरेको अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी गराए। साइबर अपराधमा पक्राउ परेका प्रसाईलाई धरौटीमा छाड्न अदालतले दिएको आदेशसँगै थुनामुक्त हुने भएका छन्। चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका प्रसाई विरुद्ध मुद्दा दायर भएको थियो। विद्युतीय कारोबार ऐन दफा 47 अनुसार उनी विरुद्ध 5 वर्ष कैद सजाय माग गरिएको थियो। उनी 9 दिन अघि पक्राउ परेका थिए। सुरुमा एक पार्टी नेत्रीको जाहेरीमा पक्राउ परेका प्रसाई विरुद्ध अर्को पनि मुद्दा थपिएको थियो। उनी विरुद्ध अर्का एक पुरुषले पनि जाहेरी दिएका थिए। प्रसाई असोज 6 गते भक्तपुर स्थित घरबाट पक्राउ परेका हुन्। प्रसाईसँगै अदालतले पक्राउ अनुमति दिएको जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल भने फरार रहेका छन्। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिला नेत्रीले ब्युरोमा जाहेरी दिएकी थिइन्। विद्युतीय कारोबार ऐन 2063 अनुसार आरोप पुष्टि भएमा 5 वर्ष कैद सजाय र 1 लाख जरिवाना हुने व्यवस्था रहेको छ। युट्युब च्यानलमा प्रसाईले महिलाको चरित्र हत्या गरेको आरोप थियो। दुबईबाट प्रसाईले पहलमान थापालाई मृत्युदण्डको मुखबाट जोगाएर नेपाल फर्काएको दावी गरेका थिए। सो दावीलाई ती महिलाले च्यालेन्ज गर्दै प्रसाईले उद्धार गरेको कुरा झुटो भएको बताएकी थिइन्। त्यसपछि प्रसाईले उनी विरुद्ध अन्तर्वार्ता दिँदै उनलाई विभिन्न आरोप लगाएको ती महिलाले बताउँदै आएकी थिइन्। आफू विरुद्ध नाम नै किटेर चरित्र हत्या गरेपछि ती महिलाले ब्युरोमा जाहेरी दिएकी हुन्। झापाको बीएनसी अस्पतालका सञ्चालक समेत रहेका प्रसाईलाई प्रहरीले पक्राउ गरेपछि उनका समर्थकले यसअघि झापा बन्दको आह्वान समेत गरेका थिए। आन्दोलित बनेका उनका समर्थकहरूले गएको सोमबार सबेरै 3वटा भारतीय ट्रकमा आगजनी समेत गरी क्षति पुर्याएका थिए। त्यसअघि पक्राउ पर्दै गर्दा प्रसाईले आफ्नो शरीरमा एक थोपा रगत रहनसम्म प्रधानमन्त्री केपी ओली विरुद्ध लड्ने बताएका थिए। पछिल्लो समय प्रसाई राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नाममा गतिविधि गर्दै आएका छन्। उनले विभिन्न उद्योगी, व्यवसायी नेताहरू विरुद्ध आधारहीन टिप्पणी समेत गर्दै आएका छन्। उनीमाथि प्रहरीको विद्युतीय कारोबार ऐन अनुसार कारबाही माग दावी गरिएको थियो। ऐनको दफा 47 अनुसार कसुर गरेको अभियोगमा 5 वर्षसम्म कैद सजाय समेत हुन सक्ने व्यवस्था गरिएको छ। उनलाई प्रहरीको साइबर ब्युरोको टोलीले गएको असोज 6 गते पक्राउ गरेको थियो। उनीसँगै पक्राउ पूर्जी जारी भएका जीवन पाण्डे र प्रकाश चन्द्र दाहाल अझै फरार छन्। एक महिलाबारे चरित्र हत्या हुने किसिमको अभिव्यक्ति दिएको आरोपमा उजुरी परेपछि प्रसाई पक्राउ परेका थिए।